Welcome to Nepchem Academy. आज हामी चाहिँ नेपकेम एकाडेमीमा चाहिँ अल्कोहलको क्वेसन एन्सर सेसनमा छौँ। यो एउटा इम्पोर्टेन्ट क्वेसन हो। यो पनि अर्ग्यानिक केमिस्ट्रीमा यो एबिसिडी वाला एउटा 5 मार्क्समा एउटा स्योर हो यो है। अब कुन टपिक्सबाट आउँछ चाहिँ कन्फर्म हुँदैन, सबै टपिक्सलाई जोइन गरेर आउँछ, तर यस्तो प्याटर्नको क्वेसन एउटा चाहिँ आउँछ, 5 मार्क्समा एउटा आउँछ यो क्वेसन। ल, अब के भनेको छ क्वेसनले यहाँ पहिला ध्यान दिएर हेर्नुहोस् त। An organic compound A containing a 6 beta hydrogen react with PBr3 to give compound B. B produce C when heated with alcoholic KOH. The compound C undergoes the ozonolysis to give ethanol and methanol. The compound A responds the iodoform test. Identify A, B, C writing related reaction. I compound B is a के भनेको छ त? Chiral carbon. B चाहिँ के हो अरे?
काइरल।
काइरल कार्बन हो भनेको छ है। ल, अब एकचोटि यहाँ ध्यान देऊ त। जस्तै अब यहाँ सबभन्दा पहिला चाहिँ के भनेको छ भने यो आइडोफर्म टेस्ट आउँदैन भने तिमीले आइडोफर्म यसरी आउँछ, एले आइडोफर्म दिन्छ अरे। यो अर्ग्यानिक कम्पाउन्डले के दिन्छ अरे? आइडोफर्म दिन्छ। तर आइडोफर्म दिने दिए पनि यसमा कतिवटा हाइड्रोजन हुनुपर्छ भनेको छ? छवटा। बिटा हाइड्रोजन भन्ने पहिला बुझ्नु पर्यो। बिटा हाइड्रोजन भनेको कस्तो हाइड्रोजन हो भने यदि फङ्सनल ग्रुप छ, फङ्सनल ग्रुप पछिको कार्बनलाई अल्फा कार्बन भन्छ। अल्फा कार्बनमा भएको हाइड्रोजन नै के हाइड्रोजन हो? अल्फा हाइड्रोजन हो। यो अल्फा भएपछि यो के भयो? बिटा। अल्फा भएपछि के भयो? बिटा। यहाँ कतिवटा बिटा हाइड्रोजन छ? तिनवटा। कतिवटा छ? तिनवटा। यो अर्ग्यानिक कम्पाउन्ड यहाँ मिल्यो त? मिलेन। मिल्यो? मिलेन। यो होइन। भनेपछि अर्को हेरौँ, एउटा यो छ हो, यो फङ्सनल ग्रुपको कार्बन, यो कार्बन के? यो कार्बन के हो? यो कार्बन के हो? बिटा। कतिवटा हाइड्रोजन यहाँ? यहाँ पनि कतिवटा हाइड्रोजन? तिनवटा। भनेपछि छवटा हाइड्रोजन यहाँ छ, यहाँ तिनवटा, यहाँ तिनवटा गर्दा कतिवटा भयो? छवटा। भनेपछि अर्ग्यानिक कम्पाउन्ड ए चाहिँ यो रहेछ भन्ने कुरा हामीले यहाँबाट पनि थाहा पाउन सक्छौँ। अर्को के भनेको छ भने to give ethanol and methanol भनेको छ है। यो एएल हो, यो पनि एएल हो। ल, अब यहाँ हेरौँ, एउटा इथेनल, अर्को के? मिथेनल भनेको HCH। के गरेपछि आउँछ अरे यो? ओजोनोलाइसिस। ओजोनोलाइसिस भनेको एक नम्बरमा के, दुई नम्बरमा के? H2O र जिङ्क। कसरी पत्ता लगाउने भनेको थिएँ? कार्बन हेर्ने, कतिवटा कार्बन? एउटा, दुईवटा, यहाँ कतिवटा? एउटा। जुन जुन कार्बनमा अक्सिजन छ त्यो कार्बनले, यो कार्बनमा अक्सिजन छ कि छैन? यो कार्बनमा नि अक्सिजन छ कि छैन? स्याट्ट स्याट्ट कार्बन ल्याउने, बिचमा के राख्ने रे? डबल बोन्ड। यहाँ पनि के? यहाँ पनि के? यहाँ बच्यो के अब? एच। अर्को के बच्यो? CH3। के बच्यो रे? ल, यो के भयो अरे? PROPENE के रहेछ? प्रोपेन। भनेपछि हामीसँग अब कुरोकानी सी भन्ने कम्पाउन्डको कुरोकानी मिलिसक्यो जस्तो लाग्यो हो। यो कम्पाउन्ड के रहेछ अरे? सी। के रहेछ अरे? सी। कम्पाउन्डलाई त्यो गरेपछि त्यो आउँदो रहेछ। भनेपछि अब यो सीलाई के हालेपछि आउँछ भनेको छ? अल्कोहलिक KOH। ल, अल्कोहलिक KOH, KOH। ल, अल्कोहलिक KOH, के कम्पाउन्डमा अल्कोहलिक KOH हाल्यो भने आउँछ यहाँ? हजुर, अल्काइल हेलाइड होइन। किन अल्काइल हेलाइडै चाहियो भन्दाखेरि चाहिँ हामीलाई यहाँ के भनेको छ भने यहाँ कम्पाउन्ड बीलाई चाहिँ PBr3सँग पनि रियाक्सन गर्नुपर्ने छ कि होइन? भनेपछि यहाँ कम्पाउन्ड के रहेछ भनेपछि यो कुन डिग्रीको हुने भयो भन्दाखेरि अल्कोहलिक CH3, यहाँनिर BrH, यो के भयो त? CH3। ल, यो एउटा थियो। अब यो कम्पाउन्ड चाहिँ।
यो कम्पाउन्ड के हालेपछि आउँछ अरे? PBr3 हालेपछि आउँछ अरे। केमा हाल्यो भने आउँछ त यो? यहाँनिर के हुनु पर्यो? OH। यसमा प्रोपेन के अरे? यसमा छवटा के पनि हाइड्रोजन छ? बिटा हाइड्रोजन, छवटा बिटा हाइड्रोजन। ल, अब हेर है, ए कम्पाउन्डमा PBr3 reaction गरेपछि यो के बन्यो? बी। के बन्यो अरे? बी। बीमा के हाल्ने भनेको छ? अल्कोहलिक KOH। बीमा के हाल्यो? अल्कोहलिक KOH। के आयो? प्रोपिन। के आयो अरे? प्रोपिन। प्रोपिनलाई ओजोनलाइसिस गर्दा मिथेनल एन्ड। अब यो ए भन्ने कम्पाउन्डले आइडोफर्म दिन्छ कि दिँदैन? ए भन्ने कम्पाउन्डले आइडोफर्म दिन्छ कि दिँदैन? कोही बोलेको? दिन्छ कि दिँदैन? प्रोपेन टुअल हो नि त, होइन? प्रोपेन टुअलले आइडोफर्म टेस्ट दिन्छ। आइडोफर्म टेस्टको रियाक्सन पनि लेख्नु होला। आइडोफर्मको टेस्ट रियाक्सन लेख्न I2 र के भनेको थियो? NaOH। ल, यसले अब आइडोफर्मको ठ्याक्क प्रोडक्ट के हो अरे? CHI3 plus के हो? कतिवटा कार्बन? एउटा, दुईवटा, तिनवटा कार्बन भनेपछि कतिवटा carbon? CH3 COONA plus NaI plus H2O। घरमा पढाइ छैन है यो राजीवे। आइडो या ओ तेरो साउन्ड आएन नि, मैले जाने नि त। यो के हो अरे? आइडो। यो के भने? आइडो। अब यहाँनिर के भने भने हामीलाई compound B is a chiral carbon पनि भनेको छ। अब यो काइरल भने के हो, यहाँ ध्यान दिनु पर्यो। यो काइरल सोल्टी भनेको के हो भने यो कम्पाउन्ड काइरल हो कि होइन भने होइन, कम्पाउन्ड बी काइरल हो कि होइन भनेर सोधे। काइरल हुनको लागि यो कार्बनमा ABCD D ल डी, यो ABCD भनेको ABCD सबै फरक फरक हुनु पर्यो, not equals to. ल, यो बराबर हुनु भएन। अब यहाँनिर हेरौँ त, सी पछि एच छ, यो बिआर छ, यतापट्टि CH3 छ, यहाँनिर के छ? CH3। यो काइरल कार्बन होइन है, यो काइरल होइन। काइरल कार्बन हुनको लागि चाहिँ सबैमा के हुनु पर्यो? डिफ्रेन्ट डिफ्रेन्ट आउनु पर्यो। यहाँ दुईटा के आइरहेको छ? सेम आइरहेको छ है। यहाँनिर जस्तै तिमीहरूको सिएल भएको भए यो काइरल हो है, C2H भएको भए पनि यो के हुन्थ्यो? काइरल कार्बन हुन्थ्यो। यहाँ के छ? So B is not a CHIRAL chiral CARBON carbon. B के होइन अरे? काइरल कार्बन होइन। ल, यति थियो यसको सोल्युसन। यो लास्टै सजिलो थियो।